तपाईले यहाँ एकजना व्यापारीले नरिवल व्यापार गरिरहेको देख्नु भएको छ। यो व्यापार गर्नु पनि एउटा कला हो र उहाँले एउटा सामान्य ठेलामा राखेर नरिवललाई एउटा डिजाइन र आकर्षण गरेर व्यापार गरिरहनु भएको छ। सबै व्यापारको आफ्नो आफ्नो एउटा छुट्टै छुट्टै व्यापार गर्ने तरिका हुन्छ र उहाँको यो तरिका एकदमै सलाउट छ र नरिवल स्वास्थ्यको लागि पनि अत्याधिक मात्रामा फाइदा छ। नरिवल, काँचो नरिवल, सुकेको नरिवलको विभिन्न फाइदाहरू रहेका छन्। तीमध्ये काँचो नरिवल सेवन गर्दा बच्चादेखि वृद्धसम्म निकै भिटामिन तत्त्वहरू पाइन्छ भने गर्भवती अवस्थामा काँचो नरिवल खाँदा गर्भवती अवस्थामा निकै लाभदायी, त्यसैगरी बच्चाको पनि सुरक्षितका लागि एकदमै फाइदाजनक देखिन्छ। र नरिवल विभिन्न प्रकार र विभिन्न खानेकुराहरूमा पनि प्रयोग गरिन्छ। त्यसैगरी पूजाको लागि नरिवल एकदमै गणेशको लागि चढाइने, कलशमा राखिनेदेखि लिएर विभिन्न खानेकुराहरूमा नरिवलको मिसावट भएको हुन्छ र नरिवल स्वास्थ्यको लागि विभिन्न भिटामिन तत्त्वहरू पाइन्छ। त्यसैगरी नरिवल, सुकेको नरिवल र काँचो नरिवलको छुट्टा छुट्टै फाइदा रहेको छ। तपाईँ मान्नुहुन्छ भने सुकेको नरिवल खाँदा बच्चा र पढ्ने विद्यार्थीहरू, त्यसैगरी माइन्ड चाहिँ एकदमै रिफ्रेस हुन्छ, माइन्ड तेजिलो, दिमाग तेजिलो हुने गर्छ काँचो नरिवलले। र यो नरिवल विभिन्न बिस्कुट, विभिन्न परिकारहरूमा पनि प्रयोग गर्ने गरिन्छ भने त्यसैगरी नरिवलमा fibre, calcium, vitamin C, magnesium र नेचुरल फ्याटहरू हुने भएकाले नरिवल एकदमै लाभदायी मानिन्छ। र विभिन्न डक्टरहरूको भनाइ र विभिन्न विद्वानहरूको भनाइ अनुसार नरिवल मानव शरीरमा निकै फाइदाजनक रहेको छ। यसले विभिन्न समस्याहरू हल गर्ने गर्छ र नरिवलको विभिन्न परिकारसँगै नरिवललाई धेरै ठाउँमा प्रयोग गर्ने गरिन्छ। र उहाँ दाइले चाहिँ एउटा ठेलामा राखेर यो नरिवलको डिजाइनले उहाँले आफ्नो व्यापार गरिरहनु भएको छ र उहाँले यति मजाले आकर्षण गरेर राखिरहनु भएको छ। त्यसै गरी नरिवलको पानीको विभिन्न फाइदाहरू हुने गर्छ। विशेष गरी बालबच्चामा निकै फाइदाजनक देखिने नरिवलको पानीमा पनि भिटामिन सी हुने भएकाले यसले स्वास्थ्यको लागि निकै नै लाभदायी फाइदा गर्छ भने नरिवलका विभिन्न सनस्क्रिनहरू, विभिन्न क्रिमहरू, त्यसै गरी हेयर मसाज गर्नका लागि नरिवलको तेल निकै नै फाइदाजनक हुन्छ। त्यसै गरी गर्भवती अवस्थामा नरिवलको तेलले पेटहरू मसाज गर्ने, हेयरमा लगाउने गर्दाखेरि यसले पनि छाला नरम बनाउने र गर्भवती अवस्थामा केही भएका सामान्य समस्यालाई पनि सहज गर्ने गर्छ।